फेरि पनि हेलो नमस्ते guys, welcome back to my next video. I hope हजुरहरू पनि सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ भन्ने साथमा म पनि एकदमै सन्चै अनि आरामै नै छु भन्दै नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा म चाहिँ दुईवटा छोरीहरूसँग आज भ्लग स्टार्ट गरेको। हाई भन न हौ मेरो भ्लगमा।
हाई अब हाई।
दुइटा यिनीहरू चाहिँ भर्खर भर्खर आएका हुन् क्या साथीहरू।
भर्खर सुरुवात भलक्क हुँदै।
मेरो छोरीहरू हेर्नु न, मभन्दा नि अग्ला छन् हौ, म त्यति त्यति छु क्या, कति होचेछु भने नि साथीहरू। अनि यिनीहरू चाहिँ भर्खर भर्खर आएर छन्। म चाहिँ स्कुलबाट आएर अनि ठ्याक्कै यिनीहरू आइरहेको थियो, दिदीहरू पनि आउनुभयो, दिदीहरू चाहिँ घरमा हुनुहुन्छ। अनि म चाहिँ अहिले फेरि स्कुलबाट आउने बित्तिकै लगातार पसल हिँड्नु परेको क्या साथीहरू, पसल जानुपर्ने भयो, दाइले पठाउनु भयो, मैले हाल्नु छोड्नु पर्छ खै। अनि बाख्राको बेचली भइरहेको छ साथी। आज ल आज ल पस्नु यहाँ हेर्नु साथीहरू। अनि म चाहिँ आएर बेबीलाई दुधानीबाट दुध खानिदिएर अनि कामहरू सकेर साथीहरू हिँडेको। म चाहिँ खाजा खाइनँ किनभने स्कुलमा मैले चाउमिन चपेट खाएर आएको थिएँ साथीहरू, अनि खाजा नखाइ हिँडेँ,
किन
बोलाएको छैन।
भला भएको?
अनि म चाहिँ साथीहरू के के किन्न गएको भनेर म तपाईँहरूलाई भरे नै देखाउने छु। भरे किनिसकेपछि अब यो अर्जुन हेर्नु साथीहरू पछि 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 आउँछ यो एकछिनमा। अनि पहिले पर जुत्छ अरू कुकुरसँग, कहीँ सुखले हिँड्न दिँदैन, आउँछ छैन, आउँछु पछि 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 आउँछ।
आउँदैछ, आउँछ। भलक हेरेर त हाँस्नु होला।
यिनीहरूले पनि हेर्छ न साथीहरू घर गएपछि भ्लग चाहिँ। अब गोरा दाइको मोबाइल चाहिँ खै त?
मम्मीले
दुइटा मोबाइल छ, के गर्छ नि त त्यो अर्को मोबाइल चाहिँ?
अर्को मोबाइल पनि चलाउनु दुइटै मोबाइल, दुइटै मोबाइल ट्याक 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 ट्याक।
घरिघरि यस्तो
हिँडिसक्यो साथीहरू यो, म पछि पछि हिँड्ने हो नि त यता। अब हामीलाई सुखले हिँड्न दिँदैन।
दिँदैन उसले त,
अनि गाइसहरू मेरो भ्लग चाहिँ दुइटा भ्लग आइसक्यो, को कसले हेरिदिनु भएको छ मेरो रेगुलर भ्युवर साथीहरूलाई चाहिँ धेरै माया अनि धेरै सम्झना भन्न चाहन्छु। अनि अनरेगुलर साथीहरूलाई पनि धेरै माया अनि धेरै सम्झना।
म चाहिँ हेर्छु, साह्रै अल्छी लाग्छ क्या तपाईँको भलक हेरेर भने चाहिँ मलाई अल्छी लाग्छ कि बोलेको बोलेको गर्छु, सुन्दा सुन्दै म भुसुक्कै
कस्तो हुन्छ मेरो भ्लग? अल्छी लाग्छ। हामी पसल हिँडेको, आउनु लु, ए आउनु आउनु।
निदै निदै साँच्ची होला हेर्छु म भलक।
ओ साथीहरू, अनि म बोले बोले अल्छी लाग्छ, के देखाउनु त भ्लग भन् त?
साँच्चै हो त, कस्तो लाग्छ कि म हेर्छु होइन, अनि
अल्छी लाग्छ के
अल्छी लाग्छ हेर्नलाई, कस्तो भ्लग ल्याउनु भन् त लु।
अल्छी साँच्चै हो। कस्तो भलक बोलेको बोलेको हे साथीहरू
के भने कुकुरले के भनेको हुन्छ,
सबैजनाको फेरि एक्लैको चाहिँ होइन, सबैजनाको कहिलेकाहीँ
कहिले कहिले चाहिँ अर्काको पनि हाल्नुहुन्छ।
ओ साथीहरू अल्छी लाग्यो अरे यिनीहरूलाई भ्लग हेरेर।
अल्छी लाग्छ।
सो गाइस हामी चाहिँ एउटा कार्यालय माथि लिएर आइसकेका छौँ, गफ गर्दै गफ गर्दै गफ गर्दै आइपुग्यौँ हामी चाहिँ यहाँनिर। अब किनभने म भ्लग चाहिँ एनी टाइम ल्याउँछु, डेली ल्याउँछु भ्लग चाहिँ होइन साथीहरू, तर यति छोटो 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 ल्याउँछु कि धेरै लामो चाहिँ ल्याउँदिनँ, किनभने अब मेरो अब घर स्कुल घर स्कुलमा मात्रै टाइम हुन्छ नि त, कन्टेन्टहरू पनि अब त्यति हुँदैन। कन्टेन्ट हुँदैन भनौँ त गाउँमा टन्नै कन्टेन्ट हुन्छ कि साथीहरू, तर अब त्यस्तो कन्टेन्ट हुने गरी म यता हिँडे हुन्न नि त, त्यही भएर अब
हजुर साँच्चै हो, म त यो भलक
मैले जस्तो म गर्छु साथीहरू, हात हलाउँछु कि धेरै जस्तो हात हलाउने बानी भएको कि म यो।
तपाईँको हात हलाउनेले गर्दाखेरि म झनै लडिनँ।
अनि
हात हल्लाउनु पऱ्यो नि त, अरू
त्यही भएर साथीहरू म भ्लग चाहिँ डेली ल्याउँछु, मिनी भ्लग भने छोटो छोटो भ्लग भने नि डेली नै ल्याउँछु, हेरिदिनु होला, हेर्न चाहिँ नछुटाउनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एउटा सब्सक्राइब गर्नु चाहिँ पक्कै नै नबिर्सिनु साथीहरू, एउटाले गर्दा पनि एउटा एउटा गर्दा गर्दै बढ्ने हो, म माथि जाने हो नि त साथीहरू, त्यही भएर एउटा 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 सब्सक्राइबर गर्न नबिर्सिदिनु होला भन्न चाहन्छु।
फेरि होइन होइन, अहिले नि माथि नजाऊ होला।
अब चाहिँ साथीहरू पसल पुगेपछि म तपाईँहरूसँग भेट्छु, म के के किनेछु भनेर। के के किनेछु भनेर त के भन्नु, मासु ल्याउनु पर्ने छ, अनि त्यसपछि ब्रोइलरको मासु ल्याउनु पर्ने छ, त्यसपछि 5 बोतल रक्सी ल्याउनु पर्ने छ, त्यसपछि एउटा बियर ल्याउनु पर्ने छ मेरो दाइले पठाएको अनि दिदीले पठाएको किन्नको लागि साथीहरू, त्यति ल्याउनु पर्ने छ।
हाई
म चाहिँ त्यही किन्नको लागि म चाहिँ हिँडेको।
अनि भरे
मेरो ड्रेस सब ए यो सर्ट पनि कति लाउने, एउटै सर्ट हुन त अब आफूलाई जुन कपडा कम्फर्टेबल हुन्छ त्यही लाउने हो हुन त साथीहरू। कति शीतल हुन्छ क्या यो कपडा चाहिँ, सिल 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 सिलिक गर्मीमा चाहिँ क्या दामी हो क्या शीतल हुने, त्यही भएर साथीहरू लगाएको मैले।
अर्को लाएको पछाडि
ओके साथीहरू बाई बाई, भरे भेट्छु ल फेरि गएपछि। So guys कुकुर आयो त हौ तिनवटा पछाडि। मासु अनि पिनी के अरे देखा बियर।
यो चाहिँ
अनि पिनी के अरे देखा त त्यो।
रक्सी।
ओहो, तिनजनाले छुट्टै छुट्टै मासु छ साथीहरू। मासु काटेको थिएन, क्यारम बोर्ड खेल्दै हुनुहुन्थ्यो। अनि पर्खेर साथीहरू। ओ कहाँ खान्छौ? अनि साथीहरू हामी चाहिँ पर्खेर एकछिन वेट गरेर लिएर आएको। अहिले चाहिँ रात परिसक्यो, कति बज्यो भने नि 6 बजेर 19 मिनट गइसक्यो साथीहरू।
5 घन्टाको 6 बजीसक्यो।
अहिले त 7 बजीसम्म उज्यालो हुन्छ नि त साथीहरू, त्यही भएर हो क्या। अहिले पनि छ्याङ छ्याङ उज्यालो छ।
सबसे भन्दा कालो चाहिँ मै देखेको छु है।
त झन् हर्ष भइहाल्यो नि।
म त म जस्तै भइगयो नि।
साथीहरू मलाई आज कुकुरले मारो। अबि तिनवटा कुकुर छ पछाडि। चप्पल यस्तो भएर होला कि साथीहरू।
साथीहरू।
ल गाइस, अब हामी भोलि भेटौँ ल। यो भ्लग चाहिँ म अब दुई तिन जोडेर हाल्छु डे बाई डे। ओके, 3-4 दिन आउँदैन मेरो भ्लग, त्यसपछि मेरो भ्लग आउँछ 3-4 दिन आउँदैन, आइहाल्छ नि के त साथीहरू भएपछि। ओके साथीहरू, बाई बाई, भोलि भेटौँ ल।
So guys, my new to video. अनि म चाहिँ आज तलतिर झर्दैछु। तपाईँहरू चाहिँ कहाँ झर्दैछु भन्नुहुन्छ होला। म तलतिर झर्दैछु, तपाईँहरूलाई अहिले म देखाउँछु ल साथीहरू। म आउँदैछु, हेर्नु त हाम्रो गाउँको।
सो गाइस, हामी चाहिँ यस्तो धेरै घाममा, यस्तो धेरै घाममा खनिरहेको छौँ के भेना। अनि त्यसपछि छोरीहरू, बुबा, दिदी अनि म अनि दाइ भएर चाहिँ यहाँनिर मकैहरू खन्दैछौँ साथीहरू। यस्तो घाम थियो है, ओ my God. अनि मैले चाहिँ भाइलाई घरमा फोन थियो, भाइलाई फोन लिन पठाएर ल्याएर अनि भाइले भ्लग बनाउन लाएँ। अनि त्यहाँ यत्रो बारीहरू खन्यौँ, हेर्नु न, यस्तो घाम लागिरहेको क्या। फेरि आज टन तलपुर क्या, केही छैन है, मात्र घाम क्या है। यस्तो घाममा हामी चाहिँ बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल खन्दै थियौँ साथीहरू। अनि त्यसपछि तलतिर तलतिर दुई घर थियो। हामी चाहिँ बिहान कति बजीतिर गएको थियौँ भने बिहान चाहिँ त्यस्तै बिहान छिटो गएको साथीहरू, 6, 6:30तिर गयौँ। अनि त्यसपछि झरेर खनेर अनि त्यसपछि दिउँसो त्यस्तै अहिले हामी खन्दाखेरि चाहिँ कति बजेको थियो भने नि साथीहरू, त्यस्तै 10 त बजेको थियो होला, 10 बजिरहेको थियो साथीहरू। यस्तो धेरै आमामामा अझै कति धेरै बाँकी छ नि साथीहरू। अनि दिदी हुनुहुन्थ्यो अनि बहिनी अनि म चाहिँ हेर्नु न आफ्नै स्टाइलमा क्या, यति गर्मी भएर त्यति गर्मी भइरहेको थियो। ओ गड आमामा। अनि अब होइन, तर दिदीहरू आइदिनु भयो, नत्र भए त अझै कति दिन लाग्थ्यो साथीहरू। दिदी, भेना, बहिनीहरू आइदिनु भयो, यति गरिदिनु भयो, धेरै सहयोग भयो नि। अब बाबा नि अब बुढो भइसक्नु भयो नि त, सक्नुहुन्न सो साथीहरू। अनि तर अब छोरीहरू मभन्दा ठुला ठुला छन् हौ साथीहरू, के भनौँ है, अब मभन्दा ठुला ठुला छन् छोरीहरू चाहिँ। अनि अस्ति के अरे नवीनको बहिनीहरू हो क्या यो दुइटा, हामी तिनवटा उस्तै उस्तो देखिरहेको छौँ हेर्नु न, मभन्दा अझै ठुलो बहिनी देखिरहेको छ भने। ओ अनि भाइलाई मोबाइल दिएँ, भाइले चाहिँ भ्लग बनायो क्या। त्यसपछि अनि मैले भाइको साउन्डलाई अफ गरेर मेरो साउन्ड हालेको कि भाइले के, अब भाइले बोल्नु आउँदैन नि त, के हालिरहेको थियो नि अगाडि चाहिँ उसले नि स्टार्ट गरेर आएर रहेछ। भाइ चाहिँ भ्लगमा पर्फेक्ट भइसक्यो क्या साथीहरू, मैले नै पर्फेक्ट बनाइसकेँ उसलाई चाहिँ। मैले भ्लग बनाएको देख्छ अनि त्यसपछि बनाउँछ, अनि त्यसपछि उसले पनि भ्लग बनाउन सिकिसक्यो। अनि मेरो मोबाइल एकछिन एकछिन चार्जमा छोड्दा पनि उसले बनाउँछ साथीहरू। अनि यस्तै त्यस्तो भयो साथीहरू आजको दिनहरू त। आमामा गर्मीले हेर्नु न, कालो नै कालो, नकालो मान्छेलाई नि कालो बनाइसक्यो यो गर्मी बनाइसकेको छ साथीहरू गर्मीले। अनि यो चाहिँ अन्तिम अन्तिममा बनायो भने भ्लग तलतिर तलतिर कति ठुल्ठुलो गराहरू हामीले गरेको साथीहरू, ठुल्ठुलो गराहरू खनेर माथितिर निस्केको हामीले। हेर्नु न केही छ त आकाश, खुल्ला आकाशमा। अनि झार यति धेरै थियो साथीहरू फेरि मकैमा, झार उखाल्दै खन्दै झार मकै नि, झार चाहिँ मकैभन्दा ठुलो ठुलो थियो क्या। अनि त्यसपछि त्यो अब झारले खाएर होला मकै नि कस्तो सानो सानो सिन्का सिन्का भएर क्या। अब अरूहरूले त अगाडि नै अब जन हुने मान्छेहरू यताउति यताउति अगाडि नै सकिहाल्नु भयो। हामी त अब बाबा म पनि गाईहाट गएको थिएँ, बाबा पनि गाईघाट, मम्मी एक्लै घरमा। अनि म आएँ, बाबा नि आउनुभयो, त्यसपछि हामी चाहिँ स्टार्ट गऱ्यौँ साथीहरू। यस्तै त्यस्तै भयो साथीहरू आजको दिनहरू चाहिँ। सो गाइस, बल्ल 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 सकियो। हेर्नुहुन्छ मेरो हालत, आमामामा, त्यो वनबाट निस्केको मान्छे जस्तो। यति धेरै खनिसक्यौँ तलतिर, यतातिर, यता यिनीहरू सबै अहिले खनेको, यहाँ तलतिर पनि सबै आज खनेको, तलतिर पनि साथीहरू। यस्तो घाम छ, आमामामा, के हो त्यस्तो यो। ल गाइस, अब चाहिँ हामी घर हिँडेको। यता तलतिरको बारीको काम सक्यो, अब एकैचोटि दिउँसो अब बारीको काम। सो गाइस, म चाहिँ कामबाट मिलबाट आएर पनि यस्तो चर्को घाम थियो, यस्तो चर्को घाम थियो साथीहरू। आमामामा, दिउँसो चाहिँ अब म गोठला जान्छु होला, बाबाहरू खन्न जानुहुन्छ होला, दिदीबहिनीहरू। अनि म चाहिँ अहिले गोठबाट आएर खानासाना सब खाएर हातमुख धोएर यहाँ हेर्न सक्नुहुन्छ मेरो बाख्राको बिजोग। अनि दुध खानिदिएँ। यो दुध चाहिँ कहाँबाट ल्यायो भन्नु सोच्नु होला नि मैले फेरि। हिजो गाईको दुध तलबाट थोरै मागेर यति थियो साथीहरू, यति यति थियो। अनि हल्का पानी हालेँ। अनि यति आज दिनभरि मैले यति अब बेलुकालाई अब अहिले खानिदिएँ। बाख्राहरू खोलेर लान्छु साथीहरू। अनि अब आज दिनभरिलाई यति। यसको माउको हालत चाहिँ यस्तो छ कि साथीहरू, हेर्नु, यस्तो लम्पसार परिरहेछ यी बिचरा। अब के गर्नु, न अब मार्न मिलेन, अब आफै फ्याट्ट गरे त कि सहिलो हुन्थ्यो है। बिचरालाई पनि बिजोग भइसकेको थियो, न औषधि उपचार गर्दा निको हुन्छ यो त। अनि त्यही भएर बिजोग भइरहेको साथीहरू। पाठा चाहिँ दुध खाएर कम्ती छुच्चो भएको छैन साथीहरू। आमामामा, लास्ट छुच्चो भइरहेछ। यिनीहरूको दुध खानिदिनलाई पनि दिँदैन। अनि त्यही भएर अब त्यो दुधानीबाट थोरै खाँदैछ, फेरि भोलि किनेरै ल्याउँछ क्या बरु, भोलि पनि अब थोरै किनेर ल्याउनु पर्छ साथीहरू। अनि त्यही भएर खानिदिँदैछु साथीहरू। ओके साथीहरू, बाई बाई अहिलेको लागि ल। सो गाइस, अब चाहिँ म बाख्रा गोठला हिँडिसकेको छु स्कुलको ज्याकेट लाएर। अब के काम छ है साथीहरू, अब स्कुल पनि सकिगयो। सो अब गोठला घाँस दाउरा गर्दाखेरि लाउनु पर्ने हुन्छ नि त, हुन्छ नि त। अब यो पाठाहरूलाई के गरौँ, माउहरू खोलेर यिनीहरूलाई डोकोभित्र हालिदिनुपर्छ साथीहरू। मैले गाह्रो छ, गाह्रो छ माया। लु, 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 आऊ। यस्तो छ क्या साथीहरू यो। आऊ। अब म बाख्रा लान्छु। ल। ओहो, खुट्टा चेप्यो यिनीहरूको। बाख्रा खोल्नु पर्ने हुन्छ साथीहरू मैले। के गरी बाँध्नु त छैन हो। भएकै 10-12वटा बाख्रा पनि। ल, ल। कस्तो क्यामेराको। बाउ ल, बाउ ल, ल, बाउ। साह्रै दुःख दिन्छ हौ साथीहरू बाख्रा ल्याउने। तलतिर झर त यिनीहरू त। फेरि आफ्नो खुट्टाले हिँड्नु भएन र। एउटा खोरभित्र छ यहीँ। आइज ल।
चाहिँ अर्को खोर छोडेर यता किन आउनु त? ल हो ल, ओह्रालो झरिहाल्यो फेरि। यस्तो रिस उठाउँदो रहेछ साथीहरू बाख्राले मलाई। उफ, दिक्कै लाउँछ। अहिले चाहिँ 2 बज्नु लाग्यो, 1:40 भयो साथीहरू, 1 बजेर 40 मिनट। ल ल भयो, ल ल, तलतिर झऱ्यो फेरि यिनीहरू। उफ। अर्को भित्र कराइरहेछ, गाईले पनि घाँस खानु गराएन। ल ओके गाइस, मेरो दिनहरू चाहिँ अब यसरी नै बितेछ। अब योभन्दा बढी म भ्लग बनाउँदिनँ। उफ, सक्छ है। अब मेरो बाख्रा चराउने काम त हो, त्यो त कति तपाईँहरूले हेरिरहनु भएकै हुन्छ साथीहरू। कतिवटा बाख्रा? 1, 2, 3, 4, 5, 6, 7, 8, आठवटा मात्र। खै अरू बाख्रा? अझ ल, ए नौवटा सबै रहेछ। 11वटा होला, 9, 10, 10वटा छ, 10वटा साथीहरू बाख्रा, 10वटा बाख्रा छ साथीहरू, 10वटा। Bye bye.